नमस्ते। नेपालीहरूको जुन नियत संसारभरि हामीले देख्दै आएका छौँ अथवा देशको जुन दुरावस्था हामी भोग्दै आएका छौँ, यसका दुष्परिणामहरू विश्वभरि अब देखिन सुरु गरेका छन्। यो दलाल व्यवस्था यिनी भाडाका गिरोहहरूले नेपाललाई र यहाँको नागरिकलाई यति घृणित, यति अविश्वसनीय र यति तल तपाईको पारिसकेका छन् कि त्यसलाई अनुमान गर्न पनि कठिन छ र सबै विदेशीहरूले त्यही ढङ्गले व्यवहार गरिरहेका छन्। यसै बीचमा एउटा नयाँ समाचार भर्खरै आएको छ। बेलायतले गोर्खा भर्तीको नाममा जुन नेपालीहरू भर्ती गर्छ तिनलाई युक्रेन युद्धमा उतार्ने एउटा निर्णय गरेको छ, उतार्दैछ। र अहिलेसम्म गोर्खा फौजको जो संरचना थियो त्यसमा उसले आमूल परिवर्तन गर्ने निर्णय गरेको समाचार सार्वजनिक भएको छ। र अहिलेसम्म रहेको परम्परागत ढाँचालाई आर्टिलरी रेजिमेन्टका रूपमा बदल्ने भन्ने चाहिँ तपाईँको कुरो सार्वजनिक भएको छ, बाहिर आएको छ। र उसले भन्नलाई रुस र युक्रेनका बीचमा युद्ध विराम भयो भने युक्रेनमा शान्ति सेना तैनात गर्ने र त्यो शान्ति सेना त्यही गोर्खा सेना पठाउने भन्ने चाहिँ बेलायतको तपाईँको निर्णय छ। यद्यपि भन्नलाई शान्ति सेना अथवा युद्ध विरामको अनुगमन गर्नको निम्ति सेना पठाउने भनेको छ, वास्तवमा त्यो यथार्थ होइन। उसले चाहिँ अब भाडाका सेनाहरू जहाँ जहाँ पठाउनु पर्ने हो त्यो सेनाभित्र चाहिँ अब गोर्खा सेनाको छनौट गरेको छ। यद्यपि गोर्खा फौज आफैमा भाडाको फौज हो, फेरि यो कुनै देशको नियमित सेना होइन र संसारको सबभन्दा ठुलो भाडाको सेना भनेकै गोर्खा सेना हो। जस्तो रुसको वाग्नर सेना थियो, त्यो प्राइभेट सेनाको नामले चिनिन्थ्यो, तर कमसेकम त्यो चाहिँ स्वतन्त्र थियो, प्राइभेट सेना चाहिँ भए पनि स्वतन्त्र थियो। गोर्खा सेना चाहिँ तपाईँको स्वतन्त्र छैन, यसको भर्ती वैधानिक पनि छैन। सुगौली सन्धिपछि जबरजस्ती ब्रिटिसहरूले भर्ती त त्योभन्दा अगाडि यिनले सुरु गरेका थिए, जो कृत्य सुगौली सन्धि भयो त्यसपछि विधिवत रूपमा यिनले सुरु गरे र इन्डियाबाट ब्रिटिसहरू जाँदाखेरि, सरकार छोडेर जाँदाखेरि त्यो गोर्खा सेनालाई विभाजित गरेर त्यसको चाहिँ झन्डै झन्डै 2/3 हिस्सा इन्डियामा राखिदिए र बाँकी उनले आफूसँग लिएर गए। इन्डियामा जो गोर्खा फौज छ त्यो बिल्कुलै अवैधानिक छ, इन्डियासँग समेत सम्झौता भएको छैन। त्यो ब्रिटिसहरूसँगको सम्झौता हो, इन्डियासँग समेत सम्झौता भएको छैन। कुनै देशले बिना सम्झौता, एक त सम्झौता गरेर मान्छे बेच्नु जघन्य अपराध हो, त्यो देशद्रोहको पराकाष्ठा हो। त्यसमा पनि इन्डियाले बिना सम्झौता गोर्खा फौज भर्ती गर्दैछ। अहिले इन्डियन सेनामा 32,000 गोर्खा फौज छन्, 4,500-5,000 को वरिपरि ब्रिटिस सेनामा छन्। र त्यो ब्रिटिसहरूले संसारका धेरै भागमा पहिले लगे, जस्तो सिङ्गापुर लगे, हङकङ लगे, ब्रुनाई लगे आदि इत्यादि सबै ठाउँमा चाहिँ ब्रिटिस गोर्खाको नाममा नेपालीहरूले काम गर्दै आएका छन्। म यो चाहिँ जो एउटा अपमानजनक निर्णय बेलायतले गर्यो, रुस विरुद्ध लड्न पठाउने जो निर्णय गरेको छ, म बाहिर आएका केही समाचारहरू यहाँबाट पहिले सुनाउँछु, त्यसपछि यसको विषयमा अलिकति समीक्षा गरौँला। युरेसियन टाइम्सले 13 मार्चमा छापेको समाचार, new role for British Gurkha soldiers amid unprecedented recruitment crisis, reportedly say they could be deployed to Ukraine. अहिले युक्रेनमा भर्तीको साह्रै ठुलो सङ्कट भइरहेको बेला यसले समाचार वास्तविक रूपमा छापेको छ, विश्लेषण गरेको छ। अब यो ब्रिटिस गोर्खाहरूलाई युक्रेनमा तैनात गर्ने कुरा यस्तो बेला आइरहेको छ जुन बेला युक्रेनमा सेनाको ठुलो अभाव छ, भर्ती गर्ने सेना छैनन्, हैन। रिक्रुटमेन्टको ठुलो चाहिँ तपाईँको एउटा सङ्कट युक्रेनमा देखा परेको छ। त्यसैलाई पूर्ति गर्ने उद्देश्यले बेलायतले गोर्खा सेना पठाउने निर्णय गरेको देखिन्छ। अथवा भन्दाखेरि युद्ध विराम भएपछि मोनिटर गर्ने भन्ने बहाना बनाउने, तर युक्रेनको निम्ति रुससँग लड्ने एउटा सेनाको रूपमा चाहिँ गोर्खा सेना पठाउँदैछ। यसले लेख्छ, युरेसियन टाइम्सले लेख्छ, बेलायतले युक्रेन लक्षित गरेर पहिलो पटक पारम्परिक गोर्खा सेनाको संरचनामा परिवर्तन गर्दै नयाँ ब्रिटिस रेजिमेन्ट बनाउँदैछ। रक्षा सचिव जोन हिलीद्वारा स्वीकृत भइसकेको यो रेजिमेन्ट आर्टिलरी रेजिमेन्टका रूपमा तैनात गरिनेछ। 500 जना नेपाली रहनेछन् यसमा। अहिलेलाई युक्रेन पठाइने 500 नेपाली गोर्खाहरू पठाइने चाहिँ तपाईँको निर्णय उनले गरेका छन्। आर्टिलरी सेनामा ब्रिटिसहरूको सङ्ख्या कम भएकोले सो पूर्ति गरिन यो बनाइन थालेको बेलायतले जनाएको छ। जस्तो बेलायतको जो आर्टिलरी सेना हो त्यसमा सेनाको सङ्ख्या कम छ, त्यसकारणले त्यो सङ्ख्या अथवा उसले भर्ती गर्ने सेना पाइरहेको छैन। बेलायतले पनि आफ्नो सेनामा भर्ती गर्ने मान्छे पाइरहेको छैन। त्यो कमीलाई यही गोर्खा सेनाबाट पूर्ति गर्ने योजनामा बेलायत गएको हो। गोर्खा सैनिकहरूले गुप्तचरी अब जो युक्रेनमा खटाइँदैछन् अथवा खटाइने योजना बनाएका छन्, उनले गर्ने काम भनेको गुप्तचरी, निगरानी, लक्ष्य प्राप्ति, लक्ष्य प्राप्ति भनेको लड्ने, कुनै एउटा लक्ष्यको निम्ति लड्ने र टोही र जेभलिन जस्ता मिसाइलहरू चलाउने काममा खटाइनेछन्। टोही बेलायतको, जेभलिन माथिल्लो स्तरको चाहिँ मिसाइल हो, यिनी चलाइने काममा खटाइनेछन्। ब्रिटिस सेनामा भर्तीको सङ्कट उत्पन्न भएको छ यति बेला। यसको पूर्ति पनि गोर्खा नयाँ भर्तीबाट गरिने योजना रहेको बताइएको छ। अहिले ब्रिटिस सेनाका 7583 सेना छ ब्रिटिस सेनामा, जम्मा लगभग 76,000 सेना छ ब्रिटिसमा। गत वर्ष 10,450 जनाको भर्ती खोलेको बेलायतले आफ्नो सेनामा, त्यसमा जम्मा चाहिँ 6,720 मात्रै भर्ती भए अथवा 63% भर्ती भए, बाँकी 37% मान्छेहरू नै बेलायतले पाएन आफ्नो सेनामा। त्यो सङ्ख्या चाहिँ तपाईँको खाली छ। 10,450 मध्ये 6,720 मात्रै भर्ती भए। सेनाको एउटा सङ्कट बेलायती सेनामा छ। यही फरवरीमा ब्रिटिस राजकुमारले पोखरामा 274 जना नयाँ भर्ती भएकाहरूलाई शपथ ग्रहण गराएका थिए। बेलायतको राजकुमार आएका थिए यहाँ। यति समाचार युरेसियन टाइम्सले। यसको समाचारको आशय के छ भन्छ भने ठ्याक्कै युक्रेनको निम्ति लड्नको निम्ति गोर्खा सेना पठाउँदैछ, बहाना जेसुकै होस्, किनभने भने युक्रेनमा भर्तीको समस्या छ, मान्छे छैन, त्यो पूर्ति गर्ने हिसाबले बेलायतले गोर्खा सेना चयन गरेको हो, आफ्नो सेना नपठाएर। अर्को इन्डिया.कमको 15 मार्चको समाचार, will Gorkha soldiers be deployed to Ukraine? के युक्रेनमा गोर्खा सेना तैनात गरिनेछन्? UK makes big move from new regiment. नयाँ रेजिमेन्ट बनाएर बेलायतले एउटा ठुलो सुरुवात गर्दैछ। इन्डिया.कमको समाचार। ब्रिटेनले गोर्खा सेनाको पारम्परिक भूमिकामा ऐतिहासिक परिवर्तन गर्दै, त्यो भनेको हिजो एउटा शैलीमा लडाइन्थ्यो गोर्खा सेना, जस्तो आज त हिजोको जमाना छैन, जस्तो मिसाइलहरू छन्, आर्टिलरीहरू छन्, ड्रोनहरू छन्। त्यसकारणले अहिले जो हतियार विकास भयो त्यस अनुरूपको संरचनामा गोर्खा सेनालाई ढाल्दैछ बेलायतले। ऐतिहासिक परिवर्तन गर्दै विशेषज्ञ तोपखाना सैनिकहरूको नयाँ रेजिमेन्ट बनाउँदैछ, जसमा मुख्यतः गोर्खा सैनिक रहनेछन्। यो कदमलाई नेपाल सरकारले आपत्ति जनाउन सक्छ भनेर इन्डिया.कमले अनुमान गरेको छ। ब्रिटिस सेना प्रमुख सर रोल्यान्ड वाकरले सन् 2025 भित्रै गोर्खा सेना युक्रेनमा तैनात गरिने अनुमान गरेका छन्। युरोपियन नेताहरू 18 मार्चमा युरोपियन सेना निर्माणको पहलको योजना बनाउन जम्मा हुँदैछन्। यसै बीचमा ब्रिटेनले आर्टिलरी गोर्खा रेजिमेन्ट बनाउँदैछ।
माने एउटा युरोपियन सेना पनि बनाउने कुरा छ, सम्भवतः त्यसलाई पनि बेलायतले टार्गेट गरेको हुनसक्छ। त्यो युरोपियन सेनामा गोर्खाहरू चाहिँ हालिदिने, युक्रेन पनि पठाउने, युरोपियन सेनामा पनि तिनी पठाउने भन्ने चाहिँ उद्देश्यले बेलायतले यो काम थालेको हुनसक्छ भन्ने चाहिँ तपाईँको भनेको छ। त्यसपछि एक्सप्रेसको अर्को 8 मार्चको समाचार, new fearsome Gurkha regiment could send soldiers to Ukraine in boots to UK defence. बेलायतको एउटा प्रतिरक्षा गर्न अथवा बेलायतको तर्फबाट प्रतिरक्षा युद्धमा भाग लिनुको निम्ति गोर्खा नाम गरेको एउटा खतरनाक रेजिमेन्ट युक्रेन चाहिँ तपाईँको पठाइँदैछ, उतारिँदैछ। यसले त्यो गोर्खा नामको सेना बडो खतरनाक हुन्छ भन्ने तपाईँको एउटा पदवी दिएको छ, खतरनाक सेना हो भन्ने पदवी दिएको छ। ब्रिटेनको सुरक्षाका लागि बढावा दिन नयाँ खतरनाक गोर्खा रेजिमेन्टलाई युक्रेन पठाइन सक्ने सम्भावना छ। युक्रेनमा खुङ्खार गोर्खा सेनाको प्रयोग हुँदैछ। यो तयारी ब्रिटेनले युक्रेनमा शान्ति सेना तैनात गर्ने घोषणा गरेसँगै भएको छ। युरोपको सेना बनाउन 20 देश सहमत भएका छन्। गोर्खा रेजिमेन्टले त्यसैको एउटा अङ्ग भएर काम गर्नेछ। गोर्खा सेना वीरता र क्रूरताका लागि विख्यात छ भनेर चाहिँ एक्सप्रेसले चाहिँ तपाईँको छाप्यो। जस्तो यहाँ बेलायत मात्रै होइन, यो विदेशमा जहाँ जहाँ नेपाली सेना भर्ती गरेका छन् उनीहरूले नेपालसँग दौत्य सम्बन्ध भएका देश विरुद्ध ती सेना लडाउँछन्। अब हाम्रो नीति कस्तो, यो दलाल व्यवस्था, यो अपराधी, यो लोकतन्त्र नामको चाहिँ यो चाहिँ तपाईँको यो जो पापको पिण्ड हो विदेशले थोपरेको, नेपालीहरूको स्थिति कस्तो आयो भन्छ भने यी समाचार जो आइरहेछन्, कोही मान्छे युक्रेनमा गएर युक्रेनको निम्ति लडिरहेछ, मरिरहेछ, कोही रुसी सेनामा भर्ती भएर मरिरहेछ, अब बेलायतले युक्रेन पठाउँदैछ भनेपछि स्थिति के आयो भन्छ भने युक्रेन, रुस वा बेलायतको निम्ति नेपालीहरू एक आपसमा भिडेर एकले अर्कालाई मार्नुपर्ने ठाउँमा चाहिँ तपाईँको पुर्याएका छन्। अहिले देशको हालत, यी हत्यारा लुटेरा जो छन् देशभित्रका, यिनको लोकतन्त्र, यिनको स्वाधीनता, यिनको गणतन्त्रको हविगत आफ्नो देशको नागरिकलाई अर्काको निम्ति एक आपसमा लडेर एकले अर्कोलाई मार्ने ठाउँमा पुर्याइदिएको छ, त्यहाँ चाहिँ तपाईँको धकेलिदिएको छ। र अमेरिकाले पनि यही गर्दछ। त्यो मात्रै होइन, यहाँ इन्डिया र बेलायतको कुरो मात्रै होइन, अमेरिकाले आफ्नो सेनामा 3000 नेपाली भर्ती गरिसकेका छ र फ्रान्सले पनि गरेका छ। तर फ्रान्सबाट के बुझिन्छ भन्छ भने उसले आफ्नो सेनामा भर्ती गरेका नेपालीहरूको रेकर्ड राख्दैन, ऊ डराउँछ। त्यसरी विदेशी नागरिकलाई सेनामा भर्ती गर्दा आपत्ति उठ्ला भनेर ऊ डराउँछ र त्यो रेकर्ड पनि राख्दैन, त्यसले सार्वजनिक गर्दैन। तर नेपालीहरू फ्रान्सले पनि भर्ती गरिरहेको छ। अब यो सुगौली सन्धि नामको जो एउटा चाहिँ हमला थियो, कीर्ति हमला, त्यसपछि यिनीहरूले जबरजस्ती नेपालीहरू भर्ती गर्न सुरु गरे र यहाँको दलाल सत्ता त्यो सुगौली सन्धि गर्ने मात्रै होइन अथवा राणा शासन मात्रै होइन कि अहिलेसम्मको यो भाडाको जत्थाले आफ्नो देशको नागरिक बेचेर रोयल्टी खाइरहेको छ, पैसा खान्छ, अर्काको निम्ति लड्न नागरिक बेच्छ। बेलायत र चाहिँ तपाईँको इन्डियालाई यिनीहरूले विधिवत रूपमा, खुला रूपमा, कानुन रूपमा बेच्न दिइरहेका छन्, किन्न दिइरहेका छन्, नागरिक बेच्छ र त्यो बिकेका नागरिकबाट पाउने रोयल्टी खाएर यहाँ चाहिँ प्रजातन्त्रको कुरा गरिरहेको छ, स्वाधीनताको कुरा गरिरहेको छ। अब संसारभरि नेपाल जस्तो गोर्खा भनेपछि पहिले त एउटा वीरता थियो, जस्तो त्यो गोर्खा भन्ने शब्द पृथ्वीनारायण शाहको युद्ध पराक्रमसँग जोडेर आएको चाहिँ तपाईँको शब्द हो। पछि त्यो चाहिँ तपाईँको भाडाको सेना भनेर चाहिँ परिभाषित भयो। सुगौली सन्धिपछि भाडाको सेना भन्ने परिभाषित भयो र त्यहीबाट नै नेपाललाई अधिकांश विश्वभरिका देशले चिन्छन्। नेपाल भाडाका सेना आपूर्ति गर्ने देश हो। संसारभरि नेपालको पहिचान त्यो हो, यसले भाडाका सेना आपूर्ति गर्छ र यो संसारको सबभन्दा ठुलो भाडाको सेना पनि हो। अब यो हामीले जो स्थिति अहिले देखिरहेका छौँ, मलाई कस्तो लाग्छ भन्छ भने यो व्यवस्था रहिराख्यो, यिनी अपराधीहरू रहिराखे, अथवा नेपालीहरूको जो चाहिँ तपाईँको सोच छ, चिन्तन छ, स्तर छ, अथवा जो स्वार्थी प्रवृत्ति छ, त्यो भनेको देशभित्र रहेर देश बनाउने, यिनी अपराधीहरूलाई समाप्त पार्ने भन्ने छोडेर जो पन्छिने, भाग्ने, अथवा चाहिँ तपाईँको पैसा कमाउने नाममा जानी बुझिकन चाहिँ पलायन हुने जो भइरहेछ नि, यो प्रक्रियाले त्यो बाहिर गएको नेपाली फर्कने सम्भावना अब चाहिँ झन्झन कमजोर हुँदै गएको छ। यो अरू देशका मान्छेलाई पनि होला, अब बादमा छुट्टै कुरा हो, तर नेपाली यो जो सेना भर्ती गर्ने जो एउटा प्रवृत्ति बढिरहेछ नि, अहिले विश्वको भूराजनीति कस्तो भयो भन्छ भने अब सैन्य युद्धतिर गयो संसार, चाहिँ तपाईँको सैन्य युद्धतिर गइरहेको छ र सेनामा लड्नुको निम्ति मान्छे चाहिन्छ। मान्छे उनीहरूले जुन देशका मान्छे सहजतापूर्वक त्यस्तो काममा उपलब्ध हुन्छन् उनले भर्ती तिनलाई गर्ने हो। एउटा उपलब्ध मात्र होइन, जुन देशको भाडाको व्यवस्थाले सत्ताले यसमा आपत्ति जनाउँदैन त्यही देश उनले छान्ने हो, त्यो भनेको नेपाल हो। मलाई लाग्छ त्यही इन्डियाले यो अनुमति दिँदैन। थाहा पायो भने त्यस्तै युक्रेनमा पनि इन्डियाले पहल गर्यो, रुसबाट निकाल्न पहल गर्यो, युक्रेनबाट निकाल्न पहल गर्यो, हाम्रो मान्छे भर्ती नगर भन्यो, तर यहाँको भाडाको जत्थाले केही पनि गर्दैन। यो सबैले बुझेको छ। किन भन्छ भने यसको नैतिक धरातल पनि किन छैन भन्छ भने यसले आफै चाहिँ नागरिक बेचिरहेछ, बेलायतलाई बेचिरहेको छ, इन्डियालाई बेचिरहेको छ, अनि कुन मुखले अरूले भर्ती गरेको चाहिँ तपाईँको कुराको विरोध गर्छ। मैले भने ब्रिटिसहरूसँग त यो सम्झौता छ ल एकछिन मानौँ, इन्डियासँग त त्यो पनि छैन। बिना सम्झौता इन्डियाले नेपालीहरू भर्ती गरिरहेको छ सेनामा, अनि रुसको अब्जेक्सन यिनले कसरी गर्छन्, माने एउटा अडान लिएर अब्जेक्सन कसरी गर्छन्, युक्रेनको कसरी गर्छन्, अमेरिकाको विषयमा तिनले बोल्दै बोल्दैनन्, बोल्दा पनि बोल्दैनन्। जबकि अमेरिकन सेनामा भर्ती भएका नेपालीहरूको यत्रो युट्युब आइरहेछ, टिकटकमा आइरहेछ, ड्रेस लगाएर चाहिँ बोलिरहेका छन् र नेपालीहरू 3000 को सङ्ख्यामा छन् अमेरिकन सेनामा भनेर भनिरहेका छन्। त्यसकारणले यहाँबाट प्रतिवाद हुने सम्भावना छैन। किन औपचारिक रूपमा, कानुनी रूपमा, वैधानिक रूपमा नागरिक बेच्ने राज्य व्यवस्था हो, यो बेच्ने सत्ता हो, यसले अब्जेक्सन गर्ने कुरा आउँदैन। यो नीतितिर नेपालीहरू अब धकेलिए। त्यही कारणले भन्छु विश्वभरि जो द्वन्द्व र युद्धका सम्भावनाहरू बढ्दैछन्, त्यसका दायरा बढ्दैछन्, नेपालीहरू बढीभन्दा बढी त्यस्तै युद्धमा फस्ने र रोजगारीको निम्ति गएको भनेको मान्छे सदाको निम्ति उतै समाप्त हुने सम्भावना एकदमै बढिरहेको छ। र मलाई विश्वास छ ठुलो सङ्ख्यामा नेपालीहरू अब नेपाल कहिले पनि फर्किने छैनन्। ठाउँ ठाउँमा जो युद्धमा सामेल गरेको छ फर्किने छैनन्। त्यसकारणले हामीले राज्यलाई हेर्दाखेरि, व्यवस्थालाई हेर्दाखेरि अथवा त्यो व्यवस्था चलाउनेहरूलाई तपाईँको हेर्दाखेरि तिनले के गरिरहेका छन्, व्यवहारमा वस्तुतः के गरिरहेका छन् भन्ने पाटोलाई हामीले ध्यान दिएनौँ भने हामी वास्तविक कुरा बुझ्दैनौँ। हाम्रो विडम्बना यस्तो अपराधी राज्य, यस्तो अपराधी व्यवस्था, यस्ता अपराधी दल जसले देशको नागरिक बेचेर पैसा खान्छ, तिनलाई हामीले परिवर्तनका वाहक मानिरहेका छौँ। तिनको व्यवस्थालाई, तिनको सत्तालाई हामीले लोकतन्त्र भनिरहेका छौँ। यिनी त कस्ता मान्छे हुन्, विदेशी सेनामा नेपाली बेच्ने मात्रै होइन, यिनले त एउटा देशको मान्छेलाई अर्को देशको बनाएर बेचेर पैसा खाने मान्छेहरू हुन्। यत्रो भुटानी काण्ड भयो भने यिनीहरूसँग केही पनि छैन, न देश, न यो देशको मान्छे, न नैतिकता, न कुनै मूल्य मान्यता, न संस्कार, न सद्विचार, केही पनि छैन। त यो त एउटा पेसेवर अपराधी डफ्फा हो। यो लामो समयदेखि जो देख्छौँ त्यसमा पनि यो दल भन्ने चिज त विशुद्ध भाडामा देशका विरुद्धमा साम्राज्यवादी शक्तिहरूले एउटा मिसनमा जोडेर ल्याएका विशुद्ध भाडाका अपराधीहरू हुन्। यिनीबाट राम्रो काम हुन्छन् यो कसैले कल्पना गर्नु हुँदैन। हामी प्रतिवाद गरौँ। जो बेलायतले जो निर्णय गर्यो अहिले, यसले चाहिँ अरू नेपालीहरूलाई विश्वभरि भर्ती गर्न अरूको प्रोत्साहन दिनेछ। त्यति मात्र होइन, मित्र देशहरूसँग एउटा द्वन्द्व र चाहिँ तपाईँको अन्तर्विरोधको अवस्था यसले पैदा गर्छ। गोर्खा सेना चाहिँ तपाईँको रुससँग लड्न किन जाने, किन जान दिने, अथवा त्यस्ता सम्झौता रद्द किन नगर्ने? चाहे चाहिँ रुसको पक्षमा लागेर युक्रेनसँग लडुन् वा युक्रेनमा भर्ती भएर रुससँग लडुन्, त्यो हाम्रो आवश्यकता होइन। हामी अर्काको निम्ति लड्दिनको निम्ति जन्मेका होइनौँ। हाम्रै देशमा समस्या छ, हाम्रै देशको निम्ति लड्नुपर्ने आवश्यकता छ। यो भाडाको अपराधी जत्थासँग लड्नुपर्ने आवश्यकता छ। त्यो मात्र होइन, इन्डियाले यत्रो चाहिँ भूभाग कब्जा गरेको छ, यत्रो अत्याचार छ, यसैसँग लड्नुपर्ने आवश्यकता छ। यो काम छाडेर हामी अर्काको निम्ति लड्ने सोच पनि बनाउनु हुँदैन र यो सोच रहेसम्म नेपालीहरूलाई राम्रो नजरले, सम्मानित नजरले दुनियाँको कुनै पनि मान्छेले हेर्दैन। अहिले भइरहेको समस्या यो हो। त्यसकारणले आम नागरिक स्तरबाट पनि यसको प्रतिवाद गरौँ, यसलाई व्यापक रूपमा नङ्ग्याउँ, व्यापक रूपमा प्रचारमा लैजाउँ, ताकि ब्रिटिसहरूलाई पनि यो अपराध गर्नबाट अलिकति रोकोस्, त्यो विरोधले अलिकति रोकोस्। विश्वभरि हामीले अब जनमत बनाएनौँ भने नेपालीहरूको नीति अकल्पनीय भएर जाँदैछ। हामीले जो कल्पना गरेका थिएनौँ र अहिले पनि छैनौँ, त्यो जिन्दगी हामीले बिताउनु पर्ने परिस्थिति यिनीहरूले निर्माण गरिरहेका छन्। यसको कुनै पनि हालतले चाहिँ सामना गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।